मानव अधिकारको गम्भीर उल्लङ्घनका द्वन्द्वकालीन घटनामा क्षमादान र माफी नहुने प्रावधानसहित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी विधेयकलाई संशोधन गर्ने बनेको विधेयकको प्रारम्भिक मस्यौदा बनेको छ। यो मस्यौदामाथि थप सुझाव लिएर संसदमा पठाउने सरकारको तयारी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोग सम्बन्धी अध्यादेश संसदमा रहेकै बेला सरकारले विधेयकको मस्यौदा बनाएको हो। सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको परिधिभित्र रहेर शान्ति प्रक्रिया टुङ्गो लगाउने गरी मस्यौदा तयार पारिएको मस्यौदा समितिका एक सदस्यले बताए। विधेयकको मस्यौदा गर्ने महान्यायाधीश वक्ता अग्नि खरेल, कानुन मन्त्री शेरबहादुर तामाङ र पूर्व महान्यायाधीश वक्ता हरि फुयालले निकै मेहनत गरेका छन्। मस्यौदामा विपक्षी दलबाट रमेश लेखक र राधेश्याम अधिकारी तथा तत्कालीन माओवादी केन्द्रका तर्फबाट खिललाल देवकोटा र दिनमणि पोखरेल पनि संलग्न रहेको स्रोतले जनाएको छ। विधेयक मस्यौदाका क्रममा पीडित पक्षका प्रतिनिधि, सुरक्षा फौजका अवकाशप्राप्त अधिकारीहरू र अन्तर्राष्ट्रिय सरकारवाला एजेन्सीसँग परामर्श गरिएको कानुन मन्त्रालय स्रोतले जनाएको छ। संशोधन विधेयकमा द्वन्द्वकालीन मुद्दाहरू हेर्नका लागि विशेष अदालत गठनको प्रस्ताव गरिएको छ। विधेयक अनुसार द्वन्द्वकालीन गम्भीर अपराधका मुद्दा सुनवाई गर्न संक्रमणकालीन न्याय विशेष अदालत गठन गरिनेछ, जसमा उच्च अदालतका न्यायाधीश मध्येबाट नियुक्त गरिनेछ। यो अदालतमा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा महान्यायाधीश वक्ता मार्फत विशेष अदालतमा मुद्दा चलाइनेछ र हद म्याद नलाग्ने प्रस्ताव गरिएको छ। विधेयकमा द्वन्द्वकालीन घटनालाई गम्भीर मानवाधिकार उल्लङ्घन र अन्य अपराध भनेर वर्गीकरण गरिएको छ। स्रोतका अनुसार मानवाधिकारले गम्भीर उल्लङ्घनका घटना अन्तर्गत व्यक्ति बेपत्ता पार्ने, गैरकानुनी हत्या, जबरजस्ती करणी वा अन्य यौनजन्य हिंसा र यातनालाई राखिएको छ। अन्य अपराध भनेर अपहरण तथा शरीर बन्धक, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, व्यक्तिगत तथा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा र घरजग्गाबाट निकाला वा विस्थापनलाई किटान गरिएको छ। यस्ता अपराध भने शर्तयुक्त क्षमादानको व्यवस्था गरिएको छ। शर्तयुक्त क्षमादान भन्नाले द्वन्द्वकालका पीडकको घटनामा आफ्नो संलग्नता स्वीकार गरेर माफी माग्ने र व्यक्तिगत क्षतिपूर्ति तिर्न मन्जुर भएमा माफी दिने प्रस्ताव गरिएको छ। प्रस्तावित मस्यौदाले सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगको क्षेत्राधिकार बृहत बनाइएको छ। आयोगलाई द्वन्द्वकालमा भएका घटनाहरूको प्रवृत्ति र प्रकृति विश्लेषण गर्ने, सत्य अन्वेषण गर्ने र गम्भीर अपराधमा कारवाही सिफारिस गर्ने जस्ता अधिकार प्रत्यायोजन गरिएको छ। आयोगको क्षेत्राधिकार विभाजन गरी अभियोजन र सत्य निरूपण बाँड्ने र कोही व्यक्तिले सत्य तथा बताएको कुरालाई अदालतमा अभियोजनको प्रमाणका रूपमा नलैजाने प्रस्ताव समेत मस्यौदामा गरिएको छ। त्यसैगरी द्वन्द्वकालीन घटनाहरूको राष्ट्रिय सङ्ग्रहालय बनाउने र पीडितहरूको राष्ट्रिय अभिलेख तयार पार्ने व्यवस्था विधेयकमा राखिएको छ। त्यस्तै आयोगले तयार पार्ने प्रतिवेदन राष्ट्रिय अभिलेखमा पठाइनेछ। संशोधन विधेयकको मस्यौदामा पीडितले पाउने परिपूर्ण क्षतिपूर्तिलाई अधिकारका रूपमा व्यवस्था गरिएको छ। पीडितले राहत नपाएको उजुरी गर्न सक्ने र क्षतिपूर्ति अपर्याप्त भए राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गर्ने अधिकार पनि दिएको छ। यसका साथै द्वन्द्वकालीन घटनाहरूको सन्दर्भमा राष्ट्रिय क्षमा याचनाको वातावरण तयार पार्ने मस्यौदामा उल्लेख छ। व्यक्तिगत रूपमा पीडकले पीडितसँग क्षमा याचना गर्ने वातावरण तयार पार्ने प्रस्ताव गरिएको छ। मस्यौदामा प्रतिनिधिमूलक र मानव अधिकार उल्लङ्घनका गम्भीर मुद्दामा विस्तृत छानबिन गरी आयोगले मुद्दा चलाउन महान्यायाधीश वक्ता समक्ष सिफारिस गर्नेछ र त्यस अपराध महान्यायाधीश वक्ताको संक्रमणकालीन न्याय विशेष अदालतमा मुद्दा दायर गर्नेछ। यस्ता मुद्दामा हद म्याद लाग्दैन। जति वर्ष अघिका घटनामा पनि मुद्दा चलाउन सकिनेछ भने यातनामा पक्षदर्शी कानुन आकर्षित हुनेछ। आयोगले छानबिनका क्रममा गम्भीर अपराधमा कोही व्यक्तिले पूर्ण सत्य बनाएमा र अनुसन्धानमा सहयोग गरेमा त्यस्ता व्यक्तिहरूलाई कम सजाय गर्ने प्रस्ताव समेत गरेको छ। यस अन्तर्गत निर्वाचित पद, राजनीतिक प्रशासनिक नियुक्ति, बढुवामा 3 वर्षसम्म रोक लगाउने र त्यस्ता व्यक्तिहरूलाई 3 वर्षसम्म निलम्बनमा राख्ने व्यवस्था गरिएको छ। गम्भीर अपराधमा संलग्न रहेको ठहरसहित मुद्दा चलेको व्यक्तिको 3 वर्षसम्म राहदानी रोक्का गरिनेछ भने अवधिमा सामुदायिक सेवा गर्नुपर्नेछ। आयोगमा सत्य कुरा नबताए पनि विशेष अदालतमा सत्य बकपत्र गरेमा 3 वर्ष मात्र खुला कारागारमा राखिनेछ। यदि यो व्यक्ति व्यवस्थासहित कानुन बनेमा द्वन्द्वकालमा मुद्दा राजनीतिक कार्यकर्ता र सुरक्षाकर्मीमाथि विदेशमा कारबाही हुने छैन। प्रस्तावित संशोधन प्रस्ताव संसदबाट पास भएमा नेपाली सेनाका कर्नेल कुमार लामालाई परे जस्तै समस्या तत्कालीन माओवादी र सुरक्षा फौजको कुनै पनि व्यक्तिमाथि पर्ने छैन। अन्तर्राष्ट्रिय कानुन अनुसार नै नेपालले यस्तो व्यवस्था गर्न लागेको हो। माओवादीका विरुद्धमा 350 मुद्दा फिर्ता हुनेछन्। विधेयक मस्यौदामा अर्को महत्त्वपूर्ण पक्ष भनेको मुद्दा फिर्ता हो। हाल नेपाल प्रहरीका विभिन्न इकाइमा तत्कालीन माओवादीका नेता कार्यकर्ता विरुद्ध परेका उजुरीहरू तथा राष्ट्रसङ्घीय प्रणालीमा भएका उजुरी सत्य निरूपण आयोगमा मागिनेछ। अदालतमा चलिरहेका मुद्दामध्ये पीडितले दायर गरेका मुद्दा विशेष अदालतमा सरुवा हुने र द्वन्द्वकालमा माओवादी नेता कार्यकर्ता विरुद्ध परेका मुद्दा जिल्ला अदालतको सहमतिमा फिर्ता लिने व्यवस्था मस्यौदामा छ। यस्ता मुद्दा जिल्ला अदालतको सहमतिमा पहिले नै फिर्ता हुनुपर्ने थियो, तर यसै बीचमा नभएकाले अब फिर्ता लिने व्यवस्था ऐनमै गर्न लागि कानुन मन्त्रालय स्रोतले जनाएको छ। माओवादी नेता कार्यकर्ता विरुद्ध यस्ता मुद्दा विभिन्न जिल्ला अदालतमा गरी 350वटा परेका छन्। विधेयक मस्यौदामा सहभागी एक सदस्यले भने यो ऐन कार्यान्वयन भएमा नेपालले न्याय र मानवाधिकारको क्षेत्रमा एसियामै उदाहरण प्रस्तुत गर्दछ। शान्ति प्रक्रियाको तार्किक टुङ्गो लाग्नेछ र तत्कालीन युद्धरत दुवै पक्षका व्यक्ति बाहिर मुलुकमा जाँदा कारवाहीको भएमा मुक्त हुने अवस्था आउनेछ। अहिले जुन मस्यौदा तयार पारिएको छ यसको कार्यान्वयन गर्न अहिले गठन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोगको क्षमतामाथि पीडितले प्रश्न उठाइरहेका छन्। उच्च स्तरमा राजनीतिक सहमति गरेर आयोगको स्वरूप परिवर्तन गर्न सुझाव आएको स्रोतले जनाएको छ। विधेयक मस्यौदा अघि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन माओवादी केन्द्र र अहिले नेकपाका अध्यक्ष प्रचण्ड र विपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि छलफल गरेका थिए। विधेयकमा प्रस्तावित प्रावधानबारे शीर्ष नेताहरू जानकार रहेका छन्।